मध्य नेपाल 3 सोती पसल स्थित मंगला क्याम्पसको 10औं वार्षिक उत्सव कार्यक्रम सोमबार सम्पन्न भएको छ। वार्षिक उत्सव कार्यक्रमको नेपाली कांग्रेसका युवा नेता चिन्तन पौडेलले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। कार्यक्रमको उद्घाटन गर्दै युवा नेता पौडेलले अब मंगला क्याम्पसले प्राविधिक शिक्षामा जोड दिनुपर्ने भनाई व्यक्त गर्नुभयो। पछिल्लो समय प्राविधिक शिक्षामा रोजगारीको अवसरहरू राम्रो छ, त्यसैले अबको शिक्षा प्राविधिक शिक्षाको हुनुपर्नेमा उहाँको जोड थियो। क्याम्पसको प्राविधिक शिक्षामा आफूले सहयोग गर्ने समेत युवा नेता पौडेलले बताउनुभयो। कार्यक्रममा नेविसंघका केन्द्रीय सदस्य शिव रिमालले क्याम्पसको शिक्षाका लागि आफूले सक्दो सहयोग गर्ने भनाई व्यक्त गर्नुभयो। मंगला क्याम्पस सञ्चालक समितिका अध्यक्ष नवराज न्यौपानेको अध्यक्षतामा भएको कार्यक्रममा क्याम्पस प्रमुख विष्णुहरि बास्तोलाले क्याम्पसको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा जग्गादाताको तर्फबाट दुवारा सोती, मंगला क्याम्पस सोबी सभापति विश्वनाथ मिश्र लगायतले कार्यक्रममा भनाइ राख्नु भएको थियो। तनहुँ सांस्कृतिक संघका अध्यक्ष बिन खाती लगायत क्याम्पसका विद्यार्थीहरूले सांस्कृतिक प्रस्तुति एवं नृत्य समेत प्रस्तुत गरेका थिए।